परिवारलाई यो श्रीमद भागवत आयोजन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ पाल्नुहुने सम्पूर्ण भक्तवृन्दहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै अब आरतीको साथमा आजको कार्यक्रम हामी अगाडि बढाउनेछौँ। ओम जहिले पनि आएर बस्न साथ पहिलो आरती, अन्तिम आरती, दुईटा आरती। आरतीको भागवत नारायणको आरती गाउँ, भागवत भगवानको आरती,
भागवत भगवानको
दीन तो तिमी हौ
चरण कमलमा श्री
भगवानको आरती गाउँ, भागवत
भगवानको आरती गाउँ।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो कुलमा जो जति छन् मरेका, अकालमा मृत्यु वरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ गरौँ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रदक्षिणतो प्रदक्षिणां पदे पदे फुलले रात गरौँ। जय जय। यसलाई के गरी खुवाउँदा उपयुक्त हुन्छ? बच्चा बिस्तारै बिस्तारै बढ्दै जान्छ। नभन्दा भन्दै बच्चा जन्मियो। जन्मिसकेपछि भगवानले विचार गर्नुभयो, ओहो यो बालकको दाँत छैन, केही चपाएर खान सक्दैन, यसलाई पच्ने खालको दुध आमाको स्तनका बीचमा प्रवाह गरिदिन्छु भनेर भगवानले आमाको स्तन हुन थाल्यो। भगवानले भन्नुभयो, बाबु अब लिटीमाम खाऊ, साना साना दुधे दाँतहरू दिन्छु, साना साना वस्तुहरू चपाएर खान सिक। जब बच्चाले साना साना वस्तुहरू खान थाल्दछ, लिटीमाम खान थाल्दछ, अब दुधको आवश्यकता छैन, दुध रोकिदिए हुन्छ। भगवानले दुध रोकिदिनु भयो। बिस्तारै अब ठुलो ठुलो वस्तु पनि चपाएर निल्न सक्नुहुन्छ अनि एकदम सक्षम खालको दाँत प्रदान गर्नुहुन्छ भगवानले। खाँदै गयो, चपाउँदै गयो, ठुलो हुँदै गयो, वृद्ध अवस्था आयो। वृद्ध अवस्था आइसकेपछि भगवानले विचार गर्नुहुन्छ, अरे दाँत दिइराखी भने त जे पनि चपाउँछ, आन्द्रा कमजोर भइसकेको छ, शरीर शिथिल भइसकेको छ, यदि दाँत दिइराख्ने हो भने जे दाँत दिइराखी भने जे पनि खान्छौ, अपच वस्तु पनि तिमीले ग्रहण गर्छौ भनेर भगवानले वृद्ध अवस्था भइसकेपछि दाँतलाई लिने काम गर्नुभयो। यो सम्पूर्ण व्यवस्था कसले मिलाएको त भन्दा भगवानले मिलाउनु भएको। अन्त्यतोगत मृत्युको व्यवस्था पनि भगवानले गर्नुभएको हो। कुनै शरीर यदि मरेन भने, कुनै व्यक्ति पनि मरेनन् भनेदेखि पाल्नेवालालाई पनि गाह्रै हुन्छ। बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, काम गर्न नसक्ने हुनुहुन्छ भने त छोरालाई पाल्न धाउधाउ पर्छ। बाको पनि बा, बाको पनि बा। महामतिम कथामृत रसस्वाद कुशल शौनको ब्रवीहि। नैमिषारण्य नाम गरेको क्षेत्रका बीचमा शौनक आदि 88,000 ऋषिगणहरू।
कैलाशमा बस्दछन् भङ्गाएर खैरानी खस्दछन् बम बम बोले। पार्वतीलाई लिएर पुगे गौरी घाट, शिव शङ्कर कैलाशमा गौरी घाट, पुगे गौरी घाट, पार्वतीलाई लिएर पुगे गौरी घाट। शिव तिमी दयाको खानी, हामीलाई कैलाश लाने कि नलाने बम बम। पार्वतीलाई लिएर पुगे गौरी घाट, पार्वतीलाई लिएर पुगे गौरी घाट। शिव शङ्कर कैलाशमा बस्दछन् पार्वतीलाई लिएर पुगे गौरी घाट, पार्वतीलाई लिएर पुगे गौरी घाट। जय हो गौरी घाट।
बोलो भागवत भगवान को, शिव शङ्कर भोलानाथ को, पशुपति को, मुरको।
श्री कृष्णको दर्शन गर्ने पापी पनि तर्छन्। मथुरा सहर जान मर कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना, यमुनाको निलो त्यो वृन्दावन, सलल बगेकी यमुना लाग्दैछ र जान मलाई लाग्दैछ र।
भगवानको जयकार अलि पुगेन मुरली मनोहर भगवानको। हेर्नुस् हात हो खै त खत्रक्क गरेन त, खस्याक्क चाहिँ गर्यो। अझै पाप झार्न मन लाग्छ भनेदेखि
हरि नाम जपेर पार तरिन्छ। जिन्दगी भर छ र भरि लानु, भोलि पोकेछ र एक दिन मरिन्छ। यमदूतलाई कर्जेर बर्सियो, यमदूतलाई देखेर तर्सियो, एक दिन मरिन्छ, पक्कै मरिन्छ, एक दिन मरिन्छ, हरे नाम जपेर पार तरिन्छ। गलाको पानी चाहिँ कर्केर मरेपछि आउ।
भागवत भगवानको। ल अब हजुरहरूले कथा कतिको सुन्नुभएको रहेछ, म एउटा प्रश्न कथाको प्रसङ्गबाट हजुरहरूलाई प्रश्न गर्न गइरहेको छु। ल भन्नुहोस्, अघि भर्खर मैले कथा भन्दाखेरि वाचन गरेको थिएँ, नारदजी घुम्दै जाने क्रममा चार कुमारहरूसँग भेट्नु भएको थियो। ती चार कुमारहरूको नाम पनि अघि भर्खर आएन। बोलो भागवत भगवानको। यता यता सनक, सनन्दन, सनातन, सनत कुमार। एनसेल अर्थात् एनटिसी सिम हुनेहरूले हात उठाउनु। एनटिसी ल भयो, अब हात मुनतिर गर्नुहोस्। धेरै मैले नमस्तेको सिम हुनेहरूको हात उठेको देखेँ, त्यसैले म अब नमस्तेको रिचार्ज कार्डको पिन नम्बर भन्न गइरहेको छु। एकजना बाहिरको मान्छे कोही अगाडि आउनु त। उहाँ बाहिरको मान्छे आउनुभएछ। हजुरले आँखा देख्नुहुन्छ नि, गजबले देख्नुहुन्छ नि। रिचार्ज कार्ड स्क्र्याच गरेको छ कि छैन? छैन। अब सम्पूर्ण भक्तजनहरूले सुन्नुहुन्न हजुरको आवाज, इसाराले सम्पूर्ण भक्तजनहरूलाई बुझाउनु कि यो स्क्र्याच भएको छैन भनेर लाटो भाषामा बोलेर देखाउनु त। इसाराले भक्तजनहरूलाई बुझाउनु पर्यो हजुरले। ल बुझाउनु हातले। ठुलो ठुलो लड्डु म पनि खाउँ। आफ्नो मोबाइललाई तयारी अवस्थामा राख्नुहोला। स्टार 412 अनि स्टार अनि त्योभन्दा पछाडि ह्याच पनि थिच्नुहोला, बिचमा लेख्नको निमित्त तयारी हुनुहोला। जब म पिन नम्बर पूर्ण रूपमा भन्नेछु हजुरले डायल गर्नुहोला। डायल गरे पश्चात जसको मोबाइलमा ब्यालेन्स आउँछ उहाँलाई दुईटा नरिवल पुरस्कार मिल्छ। ल हजुरहरू त एउटा पिन कोड छ, एउटा कोड म भन्ने छैन। 0 1 4 8 2 6 3 5 2 1 8 5 1 6 एउटा अङ्क अगाडि आउनुहोला, स्वागत गर्नुहोला। हजुरले कति नम्बर डायल गर्नुभयो अन्तिममा भन्नु त? 3 नम्बर डायल गर्नुभयो, वास्तवमा अन्तिम अङ्क 2 नम्बर नै हो। जोरदारले ताली बजाएर स्वागत गर्नुहोला। ल माथि आउनुहोला। मस्त। ल एक्लै खानु होला है, कसैलाई नदिनु। 51003 डायल गरौँ। कृपया अगाडि आउनुहोला। हजुरले अन्तिममा कति नम्बर डायल गर्नुभयो? भएको छ। जोरदारले ताली बजाएर स्वागत गर्नुहोला। उहाँलाई यो भगवानको फलप्रसाद सादर श्री कृष्णार्पणमस्तु। खोइ त ताली बजाउनु भएको भने।
आफ्नो मोबाइलमा ब्यालेन्स आउँदैन, के ताली बजाउनु भन्नु होला फेरि। पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन
राधे राधे बोल।
सबैले भनौँ पछाडिबाट हात उचाली ताली बजाई भन्नै पर्छ, जप्नै पर्छ।
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे।
पनि बस्दा पनि जहिले पनि के गर्दा नि सबले जप्नु राधे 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 पाउन राधे राधे बोल। छन्
वृन्दावनको सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्। बंसी बजाउँदै आए कृष्ण कन्हैया। ताली बजाई
हातमाथि हातमाथि राधे राधे,
हात माथि, पछाडिबाट अगाडिबाट सबैजना एकै स्वरमा जपौँ जपौँ राधे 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 बोल भक्त राधे राधे बोल, राधे राधे बोल, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, राधे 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 बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे। बोलो भागवत भगवान को। आज
भूत प्रेत पिशाच सबै कति सुन्दर भएर बसेको हेर त सारैतिर।
हो के प्रभु हो, हेर्नु न हाम्रा भूत प्रेतहरू।
कैलाश पर्वत साँच्चै नै धेरै धेरै खुसी छ, पवित्र। ल ठिकै छ, अब हामी बसौँ, धेरै भयो कैलाश पर्वतमा बसेर भलाकुसारी नगरेको, अब बसौँ यहीँ। खोइ मेरो गणेश कता गयो आज?
छु त।
ओहो, तिमी त कति छिटो पुग्छौ, त्यो ठुलो शरीर भएर पनि छिटै पुग्छौ। म त यस्तो सानो शरीरमा पनि छिटै हिँड्न सक्दिनँ, तिमी कसरी त्यहाँ?
म भने म हो नि दाजु, म गणेश पो हो त, गणेश।
त्यही त, तिम्रो यो ठट्टा गर्ने बानी पनि साह्रै राम्रो।
हजुर।
सुन न, यता सुन न भने।
भन्दिनँ। ए म त सुँघ न भने जस्तो लाग्यो उता दाजु।
है गणेश, मलाई त बिहे गर्न मन लाग्यो।
हजुर। छ्या लाज लाग्यो मलाई।
त्यो पनि बिहे गर्ने मन छ?
अब दाजुको अगाडि के लुकाउनु नि, अब भन्ने। दाजुलाई पनि बिहा गर्न मन लागेको रहेछ, मलाई पनि लाग्यो त। म गर्ने।
अलिक सानो हो तिमीभन्दा है।
भुँडी पनि ठुलो छ मेरो।
खान्छौ कति नि खान्छौ?
धेरै खाँदिनँ, 4-5 बाटा मात्रै हो।
बाटा होइन, दुई चारवटा भण्डारै रित्याउँछ।
परेन
यो भए त सजिलो हुन्छ नि, झन् तिमीलाई कसैलाई हान्नु पऱ्यो भने प्याट्टा हान्ने भइगयो।
हुँदैन हुँदैन, म नै गर्ने हो पहिले बिहे, अनि तपाईँ गर्नु। अलि अगाडि हिँड्नु न, मेरो भुँडी छ कि ठोकिन्छ।
सुन न भाइ।
दाजी प्रणाम,
प्रणाम पिताजी।
प्रणाम।
माताजीलाई पनि प्रणाम,
प्रणाम।
धेरै धेरै प्रणाम। माताजीले त आज कालीको स्वरूप लिएर आउनुभएको छ,
होइन नि, अनि
घुम्न जानु भएको थियो त्यही भएर। ठुलो छैन हेर्नु त, पाखुरा हेर्नु त यहाँ कत्रो ठुलो छ मेरो भुँडी।
ल
खै भुँडी हेर्नु त, म ठुलो हो कि होइन भन्नु त तपाईँ आफै।
अब
मेरो बिहे गर्ने के भाइ, तिमी जिद्दी नहो।
विवाद गरिरहेको छौ, ल ठिकै छ। तिमीहरू दुईटालाई म एउटा पास भयो भनेदेखि जो पहिला मेरो परीक्षणमा सफल हुन्छ त्यसैको पहिला म विवाह गराइदिन्छु।
ओहो पिताजी,
परिक्रमा गर्नको निमित्त निस्क, जसले विश्व ब्रह्माण्डको 3 चोटि परिक्रमा गरेर मेरो अगाडि जो पहिला आउनेछ त्यसैको म विवाह गराइदिनेछु, त्यसैको म विवाह गराइदिन्छु। तिमीहरू परिक्रमा गर्नको निमित्त तयारी भऊ।
हस् पिताजी।
पिताजी कस्तो कुरा, अब के गरौँ? विश्व ब्रह्माण्डको परिक्रमा, विश्व ए आइडिया त मलाई। विश्व भने आमा, विश्व भने आमा, पृथ्वी भनेको आमा, पृथ्वी भने विश्व अनि ब्रह्माण्ड, ब्रह्म।
ल भन गणेश।
म त अब कुमारले जस्तो विश्व ब्रह्माण्ड परिक्रमा गर्न जानलाई त अब मेरो भुँडीले पनि दिँदैन, मेरो वाहन पनि पिताजी हो। तसर्थ विश्व ब्रह्माण्ड परिक्रमा भनेको त मैले हजुरहरू माताजी र पिताजीको परिक्रमा गरे हुँदैन पिताजी। म
अवश्य मेव। ल तिमीले 3 चोटिसम्म विश्व ब्रह्माण्डको परिक्रमा गर्नुपर्छ नि।
गरे पिताजी।
अब त म होला नि, त्योले परिक्रमा गर्नै सक्दैन, म यो फर्स्ट। अब मेरो बिहे हुन्छ। पिताजी, पिताजी, मैले विश्व ब्रह्माण्ड पहिला गरेँ।
पिताजी
अरे
प्रणाम पिताजी।
गणेश।
पूजनमा सधैँभरि तिम्रो अग्र पूजा हुनेछ, जुन पूजनमा तिम्रो
पिताजी, यो त घोर अन्याय भयो नि पिताजी।
होइन। अब मैले बोलिसकेको वचन फिर्ता हुन सक्दैन। कुमार
गरिदिनुस्, यसको बिहे गरिदिनुस्। तपाईँले मेरो बिहे चाहिँ गर्नु पर्दैन, म गएँ। गरिदिनुस् त्यसैको बिहे।
अगाडि लागे। ल
मेरो बिहा हुने हो, कस्तो मजा आयो। सुट पनि हल्लिएको खुसीमा।
ल हिँड हिँड हिँड, ल धेरै रमाएको छौ। ल तिम्रो बिहेमा तिमीलाई लड्डु पनि खिलाउँला म। ल
म त यति लड्डु खान्छु के,
ओ हुन्छ हुन्छ, अलिअलि रिद्धि सिद्धिलाई पनि खिलाउनु है त।
यति यति।
ल ल हिँड।
जी की आरती, पापियों को पाप से ये तारती।
बोलो भागवत भगवान को।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नमः शिवाय। वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायण भगवानलाई गरौँ स्वागत। वासुदेवाय वासुदेवाय। भागवत सप्ताह ज्ञान महायज्ञ की, एक पुरुष वैश्वानर देवता की। हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द देवं भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। श्री कृष्ण गोविन्द हरे। वासुदेवं भज वासुदेव वासुदेवं भज वासुदेवं। श्री कृष्ण गोविन्द हरे मुरारे। वासुदेव भज श्री कृष्ण देव भज वासुदेव। श्री कृष्ण कन्हैया लाल की, श्री कृष्ण कन्हैया लाल की। वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय स्वाहा। वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासु।
सन्चै हुनुहुन्छ? के छ? हाय सत्या।
मस्त अब फोटो अभी तो।
हाय।
देखा डीजे कति च्यान किशोर।
धुपबत्ती नभए फुल लिएर एक एकको परिक्रमा गर्दै धुपबत्ती गर्नुहोला। वासुदेव वासुदेवाय।
झोली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको। पाऊ हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती। तरिन्छ एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। के भर छार के भर छार परिलनु।
छोडा। हाम्रो महाराजको आगमन भएको छ। हाम्रो महाराज आउँदै हुनुहुन्छ भनेर हामी त।
आज मैले यस्तो वरदान पाएको छु कि मलाई कुनै शस्त्र अस्त्र।
महाराज जय होस् महाराज। महाराज विराजमान भइसक्यो महाराज।
ठिक छ,
महाराज अनि तपाईँ त तपस्या गरेर धेरै बलवान भएर आउनु भएको
टुक्रा पारेर एकैछिनमा भस्म गर्न सक्छु मदेखि।
हो र महाराज। हामीले प्रहलादलाई लिएर आयो महाराज।
अरे ठिक छ,
प्रणाम पिताजी।
प्रणाम पुत्र। हेर त, अब तिमी पनि यति ठुलो भइसक्यौ, अब तिमीलाई पनि मैले केही शिक्षा दिनुपर्छ। अब तिमीलाई म चलाउने अस्त्र कसरी चलाउने, काटमार कसरी हुन्छ, हत्या हिंसा होइन, एकछिन पख छु। अरे सेना
महाराजको जय होस् महाराज। हामीले गुरु लिएर आयो यत्रो छिप्पेको गुरु।
महाराजको जय होस्।
जय होस्।
महाराज, के कारणले मलाई सम्झिनु भयो महाराज?
अरे गुरुदेव, मेरो यो पुत्रलाई
छिटो छिटो छिटो, ल ल
शिक्षा पढाएपछि त्यो जलीय विष्णु हुन्छ।
ल, प्रहलाद
महाराजको जय होस्।
राम्रोसँग पुर्यायो नि होइन तिमीहरूले?
एकदम राम्रोसँग पुऱ्यायो महाराज।
ल ठिक छ, अब मेरो छोराले उता दैत्य शिक्षा पढ्दै होला,
महाराज
अब विलम्ब नगर, के हो भन।
महारानी त हेर्न माइत जानुभएको आउनै भएको छैन।
ठिकै छ, अब गएर मेरो।
महाराजको जय होस् महाराज। हामीले लिएर आयौँ प्रहलादलाई।
प्रणाम प्रणाम पिताजी।
अरे प्रणाम पुत्र, तिमीलाई
नाम सदा समुद्विग्न धिया मसद्हृदयात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद्वरिमाश्रयेत। यो संसारका बीचमा सार्थक वस्तु केही पनि छैन पिताजी।
चलाउन दैत्य शिक्षा पढ्न पठाएको यस्तो यस्तो धर्म।
यस्तो कुरा गरेर बाँकी राख्नै हुँदैन महाराज।
अरे
त्यो गुरुलाई त समातेर घुवाइ घुवाइ पारेर रोइ रोइ पार्नु पर्ला आज महाराज।
है त बढी नगर्दै गरी त्यो नरनारायणको नाम लिएर यहाँ आइस भने तँलाई पनि यो तरबारले काटिदिन्छु।
महाराज महाराज त्यो गुरुलाई चाहिँ एकचोटि ल्याएर हल्का यसो हेलो चेक गर्ने हो कि महाराज?
ल ठिक छ, जाऊ गुरु।
गर्नु हुने भयो।
महाराज की जय हो, महाराज हिरण्यकश्यपु की जय हो।
गुरु तिम्रो
यही गुरु हो महाराज, जठाधारी पर्ला त जे पाए त्यही पढाउनु।
मैले मेरो पुत्र।
शिक्षा भन्नुभएको थियो त्यही दिएको, तर यो बालकले कहाँबाट कोही पढेर आउँछ, उल्टै मलाई नै सिकाउँछ। नजप्न भनेको खालि हरिको मात्र नाम जप्छु महाराज, यसमा मेरो केही गल्ती छैन, मैले सिकाएको होइन महाराज।
अरे प्रणाम, आऊ काखमा बस, मेरो काखमा बस।
ए काखैमा पो बसाएको ठिकै छ।
पुत्र, तिमीले के शिक्षा हासिल गर्यौ आज भन त?
पिताजी, मैले त पढ्दा पढ्दै 9 क्लास पास गरिसकेँ पिताजी।
एकैछिनमा 9 क्लास पढ्छन् न महाराज।
मेरो छोरो त, मेरो पुत्र त ठुलो भएछ। भन त, तिमीले के के शिक्षा हासिल गर्यौ?
पिताजी, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्यमात्मनिवेदनम
गर्नु, उहाँको स्मरण गर्नु, उहाँको पाउको वन्दना गर्नु, उहाँले उहाँलाई आत्मनिवेदन गर्नु भन्ने कुरा मैले पढेँ पिताजी।
अरे पुत्र, तँलाई मैले दैत्य शिक्षा हासिल गर्न पठाएको, अझ पनि त नरनारायण अझ तँलाई म बाँकी छोड्दिनँ।
अब होइन होइन महाराज, त्यसमा
एकदम
केही पढाएको होइन महाराज, मेरो यसमा केही दोष छैन। यो प्रहलादले कहाँबाट पढेर आउँछ मलाई थाहा छैन।
महाराज यो गुरुको कपाल सपाल उखाल्यो, दारी सारी उखाल्नु, म
जाऊ उखाल्दै आऊ।
उखाल्यो
यो गुरुले यस्तो शिक्षा पठाइदिएको, उखाल्दै आऊ।
उखाल्यो महाराज।
जाऊ, यसलाई लगेर मारेर छोडिदियो, जाऊ यो गुरुलाई।
ल गुरु कपाल
तेरो विष्णु कहाँ छ? तेरो विष्णु कहाँ?
मार्यो महाराज, उहाँ लगेर
मैले तिमीहरूलाई हात्तीमा।
मलाई डरै लाग्यो, हात्तीको खुट्टा मुनि च्यापिएर हिँडेको महाराज, के गरी यता आइपुग्यो, डर लाग्यो मलाई।
अरे त फेरि पनि आइस। हे सेना हो, यसलाई भिरबाट गुल्टाएर मारेर आऊ, जाऊ।
हजुर महाराज, लगेर त्यो राखे भिरमा लगेर गुल्टे हुन्छ महाराज, यसलाई लगेर त्यो पोराको राखे भुर खै कहाँ आइपुग्यो, भिरै छैन त।
हुन्न यहाँ
ल ल ल भोक लागिरहेको छ क्या, हिँड्न अलिक गाह्रो भइरहेको छ। ठुलो भिरबाट लगेर गामराङ गुमरुङ खामराङ खुमरुङ थाङराङ थुमरुङ गरेर झार्यो महाराज।
मारेर आयो होइन?
मारेको त फेरि पो फर्केर आएछ नि महाराज।
अरे
हामीले सत्य सत्य धरे धर्म हामीले यसलाई झारेकै हो महाराज।
महाराज, महाराज यो जति गर्दा पनि मरेन, यसलाई एउटा उपाय गर्नु पर्यो। यो हजुरको बहिनी छ नि होलिका, हो त्यो।
लुरे यसलाई ल मऱ्यो मऱ्यो, हामी त सक्दैनौँ हो मार्न महाराज, यसले त हतियारले बनायो।
होइन, हे प्रहलाद पुत्र भनौ त, अब तँलाई म यो तरबारले आफै मार्छु, स्वयं मार्छु। अब तेरो कालको घडी नजिकै
पिताजी,
त मैले भनेको त छलिया विष्णुको नाम कहिले नलिख भनेर तैँले मानिनस्। तँलाई मार्नुभन्दा अगाडि तर त्यो छलिया विष्णुलाई पहिला यहाँ मारेर अनि तँलाई यहाँ मार्छु म। तर छलिया विष्णु कहाँ छ भन्? तर छलिया विष्णु कहाँ छ?
पिताजी
यो कहाँ छ खोइ?
सर्वव्यापक जहाँ पनि हुनुहुन्छ मेरो भगवान श्री नारायण,
यो पोलमा छ, यो खम्बामा छ तेरो विष्णु।
यहाँ पनि हुनुहुन्छ मेरो भगवान नारायण।
जताततै त्यही नारायणको नाम लिन्छस्। तेरो विष्णु कहाँ छ खोइ? तेरो विष्णु यो पर्दामा छ, तेरो विष्णु यो पर्दामा छ।
अवश्य मेरो भाइ यहाँ पनि हुनुहुन्छ,
कहाँ छ खोइ तेरो विष्णु? यो डन्डीमा छ तेरो विष्णु, यो डन्डीमा छ।
यहाँ पनि हुनुहुन्छ मेरो भगवान नारायण।
अब यहाँ छ खोइ तेरो खै विष्णु? अरे हे पुत्र, मनुष्य न जनावर, गोस् त गोस्।
ए हिरण्यकश्यप, तैँले मेरो भक्त प्रहलादलाई खुब यातना दिइस्, मेरो नाम जपेको हुनाले दुःख दिइस्, त्यही भएर तेरो अत्याचारलाई नष्ट गर्न त मैले नरसिंह अवतार लिएर आएको छु।
अरे सेना हो, जाऊ यसको अन्त्य गर्दै आऊ, तिमीहरूलाई यही काफी छ।
ए भाग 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 भाग, यसले मार्छ, भाग भाग, यहाँ बस्नु हुँदैन, ए भाग भाग, ओइ ओइ ए तँ पनि आइज आइज आइज।
अरे राम्रोसँग हान, राम्रोसँग हान।
न आकाशमा मरु, न पातालमा मरु, न शस्त्रबाट मरु, न अस्त्रबाट मरु,
हे हिरण्यकश्यपु, आज तँलाई मार्नको निमित्त म आएको छु।
म कुनै पनि।
ल आइज, युद्ध गर, तेरो पापको घडा भरिसक्यो, अब तेरो मृत्यु निश्चित छ।
कसरी तैँले मेरो मृत्यु गर्न सक्छ? मैले त मर्ने मार्ने त को होस्।
भगवानले हिरण्यकश्यपुको साथमा युद्ध गर्दै जानुभयो। हिरण्यकश्यपुलाई एकदम शिथिल बनाउँदै जानुभयो। यतापट्टि सम्पूर्ण देवी देवताहरूले भगवानसँग वन्दना गर्न लागे, हे प्रभु, हजुरले चाँडोभन्दा चाँडो यो दैत्यलाई वध गरी बक्स्योस्, रात परिसके पश्चात दैत्यहरूको बल प्रबल बढ्नेछ भनेर वन्दना गर्न लागे। अब सन्ध्याकालीन समय हुन लागेको छ, यसलाई मार्ने बेला भएको छ भनेर भगवानले हिरण्यकश्यपुलाई काखका बीचमा राख्नुभयो। हे हिरण्यकश्यपु, तैँले ब्रह्माद्वारा के वरदान मागेको थिइस् ल भन्?
अरे मैले
सृष्टि गरेको होइन, मैले ब्रह्मालाई सृष्टि गरेको हुँ।
कसरी कसरी
मैले मेरो नाभि कमलबाट ब्रह्माजीलाई सृष्टि गरेको। अरू पनि तैँले के वरदान मागेको छस् ल भन्?
म न दिनमा मरौँ न रातमा मरौँ,
सुन, यो दिन पनि होइन, रात पनि होइन, यो सन्ध्याकालीन समय हो। अरू के वरदान मागेको थियो? त्यहाँमाथि मेरो काख हो यो। अरू के वरदान मागेको छस् भन्?
न म कुनै शस्त्रबाट मरौँ न कुनै अस्त्रबाट मरौँ।
सुन, यो मेरो नङ्ग्रा देखेको छस्? यो शस्त्र पनि होइन, अस्त्र पनि होइन।
अरे
अरू तैँले भनेको थिइस् न काँचोबाट न सुकेकोबाट। यो काँचो भनेर भनौँ भनेदेखि काट्दाखेरि कुनै दुख्दा पनि महिना हो, तँलाई मार्नको निमित्त मैले सृजना गरेको। ल अब तँलाई म मार्छु। एकदम क्रोधित बनेर सम्पूर्ण विश्व ब्रह्माण्डलाई डराउन लाग्नुभयो। भगवानको क्रोधलाई देवी देवताहरूले शान्त गर्न खोजे, तैपनि भगवान शान्त हुनु भएन। अन्तिममा ब्रह्माजीले गएर भन्नुभयो प्रहलादलाई, हे प्रहलाद, तिम्रो कारणले गर्दा भगवानले यो भयानक रूप धारणा गर्नुभएको हो, जाऊ तिमीले नै भगवानलाई शान्त बनाउन सक्छौ भनेर भन्नुभएको थियो। प्रहलादजीले आएर भगवानलाई वन्दना गर्न लाग्नुभयो। ब्रह्मादय सुरगणा मुनयोथ सिद्ध्वा सत्वैकतानमतयो वचसां प्रभावै नाराधितं पुरुगुणैरदिना पिपेप्रो किं तुष्टुमर्हति समे हरिरोग्रजातः। हे प्रभु, म शान्त हुनु भएन। हुन त म दैत्य कुलका बीचमा जन्मिएको, आफ्नो पिताको मृत्युको कारण बनेको, मेरो प्रार्थनाद्वारा हजुर भन्नुभयो भने प्रभु मेरो वन्दनाद्वारा पनि हजुर प्रसन्न भन्नुहुन्छ। शान्त है बक्स प्रभु, शान्त है बक्स। वन्दना गर्नुभएको थियो। भगवान शान्त हुनुभयो। प्रहलादजीलाई काखमा राख्नुभयो, अङ्कमाल मार्न थाल्नुभयो। भगवान भन्नुहुन्छ, अरे प्रहलाद, तिमीलाई रक्षा गर्नको निमित्त म विलम्ब गरेर आएँ है, तिमीलाई मेरो नाम जपेको माफ गर। भगवानले हात जोड्नु भएको थियो। सम्पूर्ण देवताहरू आकाश मार्गबाट हेर्छन्, अरे भक्तले भगवानको अगाडि हात जोडेको हामीले बारम्बार देखेका थियौँ, आज भगवान स्वयं भक्तको अगाडि हात जोडिरहनु भएको छ। अवतार भगवानको। हे भक्त प्रहलाद, अब तिमीले मेरो भक्तिद्वारा मलाई प्रसन्न बनाएको छौ। तिमी के वरदान माग्न चाहन्छौ? वरदान माग, जे चाहन्छौ त्यही माग। प्रभु, तिमी जस्तो भक्तको पिताले पनि काहीँ नरकका बीचमा जालान् र?